यो ललितपुरको यो चाहिँ यता के भन्छ, यो लेले भन्ने ठाउँतिर आइरहेको छु है। त्यो हाम्रो चाहिँ एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ बाइक कुदाइरहनु भएको छ। उहाँ पनि एकदम अल्टर हुनुहुन्छ क्या मान्छे। यस्तो पिच छोडेर अब यस्तो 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 चाहिँ बाटो लिएर आउनुहुन्छ। च्यालेन्ज छ है सर, तपाईँले कसरी कुदाउनुहुन्छ यस्तो बाटोमा? हेरौँ है त, नलडाउनु नि फेरि। च्यालेन्ज पुरा गर्नुभयो एकदमै चाहिँ सुरक्षितका साथ कच्ची बाटो पार गरिदिनु। उहाँले चाहिँ यस्तो के भन्छ यो एकदमै चाहिँ खतरा ठाउँमा लिएर आउनुभयो। उहाँले स्टार्ट पारिरहनु भएको छ। लडाउनु होला सर। मजाले गियरमा चलाउनु न। एकदमै चाहिँ हिलो माटो, एकदमै टिप्पर चाहिँ हिँड्ने ठाउँमा आइपुग्यो हामी। अलिक गाह्रो छ यहाँ चलाउनेलाई नि गाह्रै छ, मलाई बस्नेलाई पछाडिलाई पनि गाह्रै छ है। तैपनि उहाँले चाहिँ सेफली चलाइरहनु भएको छ। एकदमै चाहिँ हाइटमा छ गाइज है, यहाँ आउन सक्नुहुन्छ। मलाई एकदमै डर लाग्यो यो पुल, त्यही भएर मैले चाहिँ उहाँलाई चाहिँ बाइकमा चाहिँ उहाँलाई चलाउन दिएको हो। उहाँले सुरक्षित लैजानुहुन्छ भन्ने लागिरहेको थियो। ल ल ल, यता र उता हल्लाउनु भएको छ। अँ अँ, अलिक बिस्तारै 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 चलाउनु। अब चाहिँ सेफ भयो, सेफको महसुस भयो मलाई। फाइनली गाइज हामी यो चाहिँ झोलुङ्गे पुल पार गर्यो है, बडो मुस्किलका साथ पार गर्यो। अहिले चाहिँ सेफ चलाइदिनु भयो, सेफ चाहिँ कटाइदिनु भयो यो। हेलो, हामी चाहिँ त्यो पारीको डाँडा जाँदैछौँ, त्यो गाउँमा। हामीले यो सयौँ मोडहरू पार गर्दै आइयो। बाटो पुरै कच्ची छ। हामी चाहिँ डेस्टिनेसनमा पुग्न सकेनौँ है, किनभने यो चाहिँ बाटो एकदमै खराब। यहाँ चाहिँ बाटो निर्माण गरिरहेको भएर चाहिँ हामी चाहिँ जुन ठाउँमा जाने भनेको त्यहाँ जान नसकेको हुँदा त्यहाँबाट फर्केर हामी अर्कै बाटो अब फर्किने क्रममा छौँ, फर्किँदैछौँ। त्यहाँ चाहिँ हामी डेस्टिनेसनमा पुग्न सकेनौँ। कुनै चाहिँ टाइम मिल्यो भने म अहिले राइडर चेन्ज भएको छ, म आफैले चाहिँ बाइक कुदाइरहेको छु। अगाडि बाटो अझै पनि चाहिँ एकदमै चाहिँ दुर्गम बाटोहरू छन्। म सेफ्टी चलाउने चाहिँ कोसिस गरिरहेको छु, तर बिस्तारै चलायो भने सेफ्टी हुन्छ। के गर्नु अब दाईहरूलाई भेटाउनै पऱ्यो, दाईहरू माथि अगाडि पुगिरहेको छन् है। म चाहिँ कुदाउन बाध्य छु। एक्सिडेन्ट भयो भने पनि अब के भन्ने त, यस्तै त हो। मैले दाइले यस्तो धुलो उडाउनु भएको थियो कि है, अब झन् झन् ठुलो धुलोमा आइयो। अब त्यही हो गाइज, अब आजको स्याड न्युज पनि भयो, न्युज भनौँ न स्याडै भयो, किनभने अब जुन ठाउँमा जान टार्गेट गरेर चाहिँ घरबाट निस्क्यो त्यहाँ पुग्नै सकिएन। अब हुन त अब प्लानिङ बिना चाहिँ हिँडेपछि यस्तै हुन्छ। अब हिँड्दा चाहिँ प्लानिङ गरेर हिँड्ने चाहिँ सोच आयो। अब डेस्टिनेसनमा पुग्न नसके पनि यो तलबाट आइयो, तर यता पनि रमाइलै छ। त्यस्तो नरमाइलो। सर एउटा गीत गाइदिनु नि त। यो पारीको गाउँलाई के भन्छ थाहा छ सर तपाईँलाई? सर चाहिँ खिचिरहनु भएको छ है। मैले चाहिँ सेफ्टी सरले बाइक चलाउनु भएको थियो। बाइक चलाउँदै चाहिँ भ्लग बनाउन धेरै गाह्रो हुँदो रहेछ। त्यसमा कच्ची रोड, माथि टिप्पर अगाडि अगाडि छ, त्यो टिप्परलाई मैले भेट्ने कोसिस गरेको छु, तर अँ लास्ट धुलो बनायो। सकेन। कसले समाउनु है सर? ए, यसले त नसक्ने रहेछ। सकिहाल्छ। हामीले चाहिँ फाइनली त्यो टिप्परलाई उछिन्न सकेनौँ, टिप्न सकेनौँ होइन। त्यही भएर चाहिँ अब यहाँ एकछिन रेस्ट गर्नुपर्ने स्थिति आयो, किनभने त्यसले लास्टै धुलो उडायो।
धुलोबाट जोगिएर के गर्नु यहाँ? बिना गन्तव्य हिँड्दा हिँड्दा चाहिँ होइन, बिना प्लानिङ हिँडेको हुँदा हुँदै अहिले चाहिँ जाने क्रममा हामी यो चाहिँ ललितपुरको एकदम प्रसिद्ध मन्दिर आइपुग्यौँ है। यहाँ एकछिन यसो भिडियो पनि गर्न पाऊँ है त गाइस। कार्यविनायक मन्दिर आइपुग्यो ललितपुरको है। ए त्यो कच्ची बाटोमा धुलो पिठो भएर चाहिँ मैले हातमुख धोएर कार्यविनायक मन्दिर प्रवेश गर्दैछु है। यहाँ चाहिँ रात पनि अलिअलि ढिला पनि भइसक्यो, अँधेरो अँधेरो हुन लागिसक्यो। अब हामी चाहिँ म यहीँ आउँछु भनेर आएको थिएँ होइन खासमा। यसो चाहिँ हाम्रो दुईजना सरहरू हुनुहुन्छ, थप्लो मारिरहनुभयो है। म एकछिन दर्शन गर्छु। खतरा फोटोसुट हुँदैछ है, हाम्रो दाइहरूसँग यसो मिलाएर फोटो खिचिरहेको छु मैले। यो चाहिँ झोलुङ्गे पुलमा खतरा फोटोसुट भइरहेको स्थिति छ।